तराई मधेसका जिल्लाहरूमा छठको रौनक छाइरहँदा सर्लाहीका नदी, तलाउ, पोखरी किनारको सरसफाई गरी पूजाघाट निर्माण गरिएको छ। तिहारको भाइटिकाको भोलिपल्टदेखि छठ पर्व सुरु हुन्छ। छठपूजाका लागि पूजा सामग्री किन्न अहिले सर्लाहीका बजारमा भीडभाड देखिन्छ।
जब भगवान श्री राम र माता सीताजी 12 वर्षको वनवास र रावण वधपछि घर फर्किँदा रावण वधको त्यो हिंसाबाट मुक्त हुनुको लागि यो छठ पर्वको सबभन्दा पहिले सुरुवातमा पूजा गरियो। र अहिले आएर जब कुनै व्यक्तिहरू र वास्तव बढी गरेर प्राय गरेर हिन्दू धर्मावलम्बीहरू कुनै रोग व्याधिबाट मुक्त हुनुको लागि र आफूले सोचेको मनोकामना पूर्ण हेतु अहिले नेपाल मात्रै नभएर नेपाल, इन्डिया, अमेरिका, जापान, के भन्छ अस्ट्रेलिया, लगभग हाम्रा यो विभिन्न देशहरूमा पनि यो अहिले छठ पर्व मनाउन थालिएका छन्।
सूर्यको उपासनामा गरिने यो पर्वमा परिवारको ज्येष्ठ महिला वा बुहारीको नेतृत्वमा 4 दिनसम्म मनाइन्छ। छठ पर्वको आरम्भदेखि छठ पर्वको अन्त्यसम्म गीतको ध्वनि गुन्जिरहन्छ। पिठो पिस्दा, परिकार बनाउँदा, पूजा सामग्री नदी, पोखरी वा जलाशयमा लैजाँदा, पूजा चलिरहँदा र सूर्य देवतालाई अर्घ चढाउने बेलामा समेत गीत गाइन्छ। कार्तिक महिनाको चौथीदेखि सुरु भई सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुन्छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन शनिबार अरबा अरबाइन अर्थात् नहाय खाय विधि गरिएको थियो। दोस्रो दिन आइतबार खरना गरिँदैछ। सर्लाहीका 20वटै पालिकामा जलाशयका किनार सरसफाई गरी बाँसका खट व्यवस्थापन गरी झिलिमिली पारिएको छ।
एकदमै नियमपूर्वक यो पर्वमा एकदमै नियमहरू कडा, एकदम नियम फलो गर्नुपर्ने रहेको हुन्छ। र यो पर्वमा खास परिवारको सुख समृद्धि, शान्ति र त्यसपछि सन्ततिको लामो आयु, दीर्घायुको कामना गरिन्छ। र यसमा पूजा चाहिँ सूर्य देवता र छठी माईको गरिन्छ भने यो सँगै चाहिँ पुज्ने पर्ने कुराहरूमा चाहिँ प्रकृतिको पूजा गरिन्छ, जस अन्तर्गत माटो, पानी र यो वन जङ्गलको।
एउटा आमाले आफ्नो सन्तानको लागि चाहिँ उसको दीर्घायुको कामनाको लागि, उन्नति प्रगतिको लागि र उसको सुस्वास्थ्यको लागि चाहिँ आमाहरूले चाहिँ छठ पूजा मनाउने गर्छन्। सन्तान प्राप्तिको लागि पनि मनाउने परम्परा छ। उहाँप्रति छठ माताप्रति एउटा श्रद्धा राख्दाखेरि आफूले चाहिँ चाहेको सन्तान पाउँछन्, राम्रा सन्तान पाउँछन् भन्ने एउटा चाहिँ पौराणिक आस्था रहेको छ।
सर्लाही जिल्लाभरि 473 पोखरी, खोला नाला र अन्य जलाशय किनारमा छठ घाट निर्माण भइरहेको सर्लाही प्रहरीले जनाएको छ। तराई मधेसका मुख्य पर्वहरूमध्ये मिथिला थारू तथा भोजपुरी महिलाहरूको विशेष कठोरताको पर्वको रूपमा रहेको छ। छठलाई मिथिलाञ्चलमा सबैभन्दा ठूलो एवं प्रकृति र संस्कृतिसँग जोडेर हेर्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।